प्रार्थना सहित तयारी भएका छौँ आज। हालेलुया। प्रार्थनामै रहिदिनु होला। आज हामी लास्ट विक थिएनौँ, तर यहाँहरू सबैलाई मिस गऱ्यौँ। पेन्सिल्भेनियाबाट पनि यहाँहरूलाई सम्झना अनि जय मसीह भनिदिनु भएको छ। जय मसीह। दुईवटा मण्डली पेन्सिल्भेनियाबाट यहाँहरूलाई जय मसीह छ। अनि विशेष प्रार्थनाको लागि धन्यवाद। छिन्नै अलिकति टाइम लाग्छ। के भएर यहाँ आउँछ त्यहाँ आउँदैन त, ए यहाँ आउँछ त्यहाँ आउँदैन त स्क्रिनमा। हामीलाई भयो है, धन्यवाद। के अरे हतार हतारमा यस्तै हो है। त्यहाँ के अरे म कति ठाउँ है अरू ठाउँ जान्छु वचन सुन्नलाई, तर परमेश्वरले मलाई चाहिँ बोल्नलाई लाउनुहुन्छ। हालेलुया। प्रभुलाई महिमा होस्। तपाईँहरूको प्रार्थनाद्वारा एकदमै त्यहाँ पनि राम्रो सेवाकाई भयो। प्रभु उठिनु भएको होस् त्यो ठाउँबाट। अनि आज है परमेश्वरको वचन हामी हतार हतार हेर्दैछौँ, महान आज्ञा मण्डलीलाई भन्ने विषयलाई लिएर है। अनि आज हामीले सधैँ पढिरहेको, अस्ति पनि पढेकै हो, फेरि पनि आज यो वचन हाम्रो बीचमा आएको छ। अनि यहाँनिर यति मिठो तरिकाले महान आज्ञा प्रभुले हामीलाई गर्नुभएको छ। घरिघरि पटक पटक परमेश्वर तपाईँ र मसँग बोल्न चाहिराख्नु भएको छ। आमेन। मण्डलीसँग बोल्न चाहिराख्नु भएको छ। अनि तपाईँले मत्तीको 28:18 देखि कसैले 18-19 पढिदिनुहोस् त्यो समयमा म अनुरोध गर्नु पर्यो।
तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशमा जातिहरूलाई चेला बनाऊ, पिता र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
आमेन। हुन्छ है। परमेश्वरले वचन पढाइने समयमा परमप्रभुले आशिष दिउन्। मत्तीको पुस्तक आज येशू ख्रीष्टको चेला मत्तीले लेखेको हो। अनि सुसमाचारको पहिलो पुस्तक मत्तीलाई हामी पाउन सक्छौँ। अनि यहाँनिर महान आज्ञा मण्डलीलाई आज दिएको छ। तपाईँ र म चाहिँ ख्रीष्टको मण्डली हौँ। हालेलुया। तपाईँ म अनि हामी सबै चाहिँ ख्रीष्टको मण्डली हौँ। अनि महान आज्ञा चेलाहरूलाई दिन मात्रै दिनु भएन। आजभन्दा 2025 साल अगाडि येशू ख्रीष्टले आज उहाँमाथि विश्वास गर्ने प्रभुको जनहरूलाई दिएर जानुभयो। आमेन। यहाँ तब येशूले तिनीहरूका आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको है समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै जातिहरूलाई चाहिँ चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर आज्ञा गर्नुभयो। आमेन। आज स्वर्ग र पृथ्वीको एउटा अधिकार प्राप्त गर्ने व्यक्ति संसारमा एउटै मात्र छ, येशू ख्रीष्ट। आमेन। परमेश्वरको पुत्र, परमेश्वरले पठाउनु भएको येशू ख्रीष्टलाई मात्र यो अधिकार छ कि यहाँ भनेको छ समस्त अधिकार मलाई दिएको छ भनेर भनेको छ। स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ भनेर लेखेको छ। आमेन। आज महान आज्ञा गर्ने मण्डली चाहिँ आज चेलाहरू हौँ। प्रियहरू, आज त्यो दिनमा 12 जना चेला थिए। आज त्यो 12 जना चेलाहरूले संसारलाई उलट पुलट गर्ने परमेश्वरको जिउँदो वचन प्रचार गरे। हालेलुया। आजको दिनहरूमा त्यो 12-11 जना है सही परमेश्वरको चेलाहरूले आज सही सुसमाचार सुनाएको कारणले गर्दा तपाईँ र मैले पनि आज महान आज्ञालाई पुरा गर्ने एउटा व्यक्ति हुन प्राप्त पाएका छौँ। आमेन। यसै कारणले गर्दा मण्डली, तपाईँ र म चाहिँ आज महान आज्ञालाई बोकेर हिँड्ने, महान आज्ञालाई पालन गरेर हिँड्ने मण्डली परमेश्वरको जातिहरू हौँ। हालेलुया। यहाँ भनेको छ, तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वी है, स्वर्ग र पृथ्वीको चाहिँ समस्त अधिकार भनेको छ, सबै अधिकार चाहिँ मलाई दिएको छ भनेर प्रभु भन्नुहुन्छ। प्रियहरू, आज संसारमा एउटै व्यक्ति छ जसले आज स्वर्ग र पृथ्वीको एउटा है अधिकार पाएको व्यक्ति एउटै हुनुहुन्छ येशू ख्रीष्ट। आमेन। तपाईँ र मेरो बीचमा हुनुहुन्छ येशू ख्रीष्ट प्रियहरू। अनि यहाँ भन्छ, यसकारण जाऊ र देशका जातिहरूलाई चाहिँ चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ भनेर भन्दछ प्रियहरू। आज परमेश्वरको जनहरूलाई यो आज्ञा छ प्रियहरू, हामी सबैले चाहिँ गएर के गर्नु पर्यो? सबै जातिहरूलाई सुसमाचार सुनाउनु पर्यो, सबै जातिहरूलाई बताउनु पर्यो सत्य सन्देश। हामीले मात्रै प्रभुलाई पाएर काफी छैन। हामी जस्तो कैयौँ आज परमेश्वरको स्वरूपमा सृष्टि भएको मानिसहरू चाहिँ आजको दिनहरूमा दिन दिन उनीहरूको जीवन चाहिँ आज मृत्युको बाटोमा लागिरहेको छ। आज उनीहरूलाई सुसन्देश सुनाउने आज कर्तव्य चाहिँ पास्टर, अगुवा, प्रचारकको मात्र होइन, तर हामी सबै मण्डलीको हो। हालेलुया। हामी सबै मण्डलीको हो। त्यसै कारणले गर्दा आज जति प्रभुमा नबाँचेको हाम्रो आफ्नो आफन्तहरू छ, हाम्रो छरछिमेकीहरू छ, अरू जातिहरू छ, उनीहरूको लागि तपाईँले आज प्रचार गर्न सक्नुहुन्न त उसको लागि तपाईँले घुट्टामा गएर प्रार्थना गर्न सक्नुहुन्छ। आमेन। किनभने कसैको प्रार्थनाको उत्तर तपाईँ र म प्रभुमा आउनु एउटा आउनुको कारण पनि कसैको प्रार्थना हो प्रियहरू। यसै कारणले गर्दा तपाईँले खुल्ला गएर भन्नु सक्नुहुन्न होला, तपाईँलाई चाहिँ प्रभुले प्रेम गर्नुहुन्छ, बाटो सत्य र जीवन चाहिँ येशू हुनुहुन्छ भनेर प्रचार गर्न सक्नुहुन्न होला, तर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। आमेन। प्रार्थना गरिदिनुहोस् प्रचारकहरू त्यहाँ पुगोस् भनेर, प्रभुको सुसन्देशहरू आफ्नो जातिहरूमा पुगोस्, आफन्तहरूमा पुगोस्, सारा जातिमा पुगोस् भनेर तपाईँको एउटा प्रार्थनाले एकदमै शक्तिशाली कामहरू हुँदैछ। आमेन। यसै कारणले गर्दा हामी तपाईँ चाहिँ महान आज्ञालाई आज लिएर हिँड्ने मण्डलीहरू हौँ। आमेन। आज यो एएफजी मण्डली एउटा मण्डली चाहिँ आज एएफजी मण्डली एउटा नाम चाहिँ दिएको छ, तर हामी सबै चाहिँ ख्रीष्टको मण्डली हौँ। आमेन। एएफजी होस्, एबीएफजी होस्, जे होस्, सबै मण्डली चाहिँ ख्रीष्टको मण्डली हौँ। यसै कारणले गर्दा तपाईँ र मलाई महान आज्ञा मण्डलीलाई परमेश्वरले आज यो भन्नुहुन्छ, जाऊ अनि सुसमाचार सुनाऊ। आमेन। किन आज घरिघरि पटक पटक परमेश्वर हामी तपाईँसँग बोल्दै हुनुहुन्छ, हामीले अब चाहिँ गर्ने समय नजिक आएको छ। हालेलुया। गएर बताउने हाम्रो साथीभाइलाई, इष्टमित्रहरूलाई, सक्दो हामी कतिजनाले हामी है इन्टरनेटहरू चलाउँछौँ, आज हरेक कुराहरू गर्छौँ, त्योबाट पनि परमेश्वरको सुसन्देशहरू हामीले सुनाउने दिनहरू आएको छ। हालेलुया, हालेलुया। कराउनुहोस् है, म चाहिँ कराउँछु एकदमै है, किनभने परमेश्वरले कराउनै लाउनु भएको रहेछ। अनि यसरी हामी अर्को पनि हेर्नेछौँ, 28को बिचमा नि भनेको छ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म छु भनेर भन्नुहुन्छ। आमेन। आज अघि हामीले गाउँदै थियौँ है, प्रभु चाहिँ मेरो यात्रामा मसँग छँदै हुनुहुन्छ, उहाँ चाहिँ मसँगै साथमा हुनुहुन्छ भनेर मैले यो वचनलाई याद गरिरहेको थिएँ त्यतिखेर है। परमेश्वर चाहिँ कति आत्माको कुराहरू जान्नुहुन्छ है। यहाँ भन्नुहुन्छ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म तिमीहरूको साथमा छु। आमेन। प्रभु भन्नुहुन्छ प्रियहरू, आज यो आज्ञा जब तिमीहरूलाई आज है यो आज्ञा गरेको सबै कुराहरू चाहिँ पालन गर्न सिकाऊ भनेर भनेको छ। प्रभु येशूले पनि उहाँ गुरु हुनलाई उहाँले धेरै कुराहरू आफ्नो पिताबाट सिक्नुभयो। आमेन। आफ्नो गुरुबाट, परमेश्वरबाट सिक्नुभयो प्रियहरू। अनि तपाईँ र मेरो गुरु, तपाईँ र मेरो आज है पिता चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वर पिता हुनुहुन्छ। आमेन। उहाँबाट हामीले धेरै सिक्नु खाँचो छ। आज येशू ख्रीष्टले 40 दिन 40 रातसम्म उपवास र प्रार्थना बस्नुभयो। परमेश्वरसँग उहाँ साथ साथ हिँड्नुभयो। परमेश्वरसँग यति समय रातभरि उहाँले बिताउनु भयो। परमेश्वरसँग उहाँले यति धेरै समय बिताउनु भयो कि ताकि उहाँले धेरै चेला बनाउनु थियो। हालेलुया। आज तपाईँ र म चाहिँ उहाँको चेलाहरू हौँ, उहाँको मण्डलीहरू हौँ प्रियहरू। अनि यसै कारणले गर्दा हामी पनि आज चेला बनाउन चाहन्छौँ भने, हामी पनि एउटा आज्ञा पालन गर्ने व्यक्ति बनाउन चाहन्छौँ कसैलाई भनेदेखि हामी पनि कसैको अन्डरमा रहनु पर्यो। आमेन। कसैबाट सिक्नु पर्यो। हामीले हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्टबाट हामीले यो कुराहरू सिक्नु पर्दछ। आमेन। तपाईँ हामीले सिक्दैछौँ, परमेश्वरलाई महिमा होस्। यहाँ प्रभुले भन्नुहुन्छ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै आज त्यो कुरा चाहिँ पालन गर्न सिकाऊ भनेर भनेको छ प्रियहरू। अब हामीलाई आज मण्डलीमा हामी प्रति हप्ता आउँछौँ अनि कति समय हामी अब सङ्गतिहरूमा भेला भएर वचन सिक्ने कुराहरू गर्छौँ। कसैले नसिकिकन सिकाउन सक्दैन है। कोही टिचर चाहिँ नपढिकन ऊ टिचर हुन सक्दैन प्रियहरू, उसले धेरै पढ्नुपर्छ। हाम्रो आदरणीय है सम्धिजी हुनुहुन्छ, कति धेरै उहाँले प्रोफेसर है, स्कुलको है, कलेजको यति साह्रो पढाउने व्यक्ति, उहाँले कति धेरै पढ्नु भयो होला आफ्नो जीवनको यात्रामा है। पढाउने व्यक्तिहरू पहिले आफ्नो के गर्नु पर्यो, पढ्नु पर्यो प्रियहरू। रिडर है, रिडर एज अ लिडर भन्छ। रिडर एज अ लिडर मात्र होइन, हामी चाहिँ रिडर मण्डलीको चाहिँ एउटा साँच्चै नै परमेश्वरको वचन पढ्ने व्यक्तिहरू हुनु पर्यो। आमेन। यसै कारणले गर्दा यहाँ भन्छ, मैले चाहिँ पालन गर्न तिनीहरूलाई सिकाऊ भनेर भनेको छ। सिकाउनको लागि आफूले सिक्नु पर्यो पहिला है। गुरुहरूलाई थाहा छ, टिचरहरूलाई, हाम्रो आदरणीय बुबु है, बिहान बुबु टिचर, उहाँले यति साह्रो धेरै पढ्नु भएर जीवनको लाइफमा सिकाउनको लागि धेरै व्यक्ति हुनुहुन्छ यहाँ टिचरहरू है। पहिला संसारको कुराहरू पढाउँदाखेरि त भनेदेखि कति धेरै आफूले घोट्नु पर्थ्यो, पढ्नु पर्थ्यो आफू टिचर बन्नको लागि, सिकाउनको लागि भनेदेखि हामीले अब चेला बनाउनु पर्छ भनेदेखि हामीले अब धेरै आत्माहरू जित्नुपर्छ भने हामीले धेरैभन्दा धेरै पवित्र शास्त्रलाई पढ्नुपर्छ। आमेन। परमेश्वरको वचनलाई पढ्नुपर्छ, परमेश्वर पिताबाट हामीले सिक्नुपर्छ। अनि यसको मतलब आज हामीले उहाँको वचन पालन गर्नु पर्यो अनि अरूलाई सिकाउनु पर्यो। हालेलुया, हालेलुया। त्यसैकारणले प्रभु भन्नुहुन्छ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा चाहिँ पालन गर्न तिनीहरूलाई सिकाऊ, किनभने म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु भनेर प्रभु भन्नुहुन्छ। आमेन। तपाईँको आफन्तले छोडेर जाला, तपाईँको माया गरेको मानिसले तपाईँलाई छोडेर जाला, तर प्रभुले तपाईँलाई कहिले पनि छोड्नुहुन्न। आमेन। उहाँ भन्नुहुन्छ, म तिम्रो साथमा छु, म तिमीहरूको साथमा छु। प्रभुले यो बोल्नु भएको वचन चाहिँ नि प्रियहरू, आज बोल्नु मात्र भएन, तर तपाईँ र आज है मसँग प्रभु हुनुहुन्छ। आमेन। यो कुरा हामीले अनुभव गरिरहेको छौँ। प्रभुले हामीलाई पल पलको यात्रामा कति हामी हिँड्दै गरेको बाटोहरूमा लड्नु खोज्दा पनि उहाँले आफ्नो हात दिएर उहाँले उठाउनु भएको, उहाँको वचनको हातहरू दिएर हामीलाई उठाउनु भएको छ प्रियहरू। हामीलाई उहाँले वचनको साथ दिएर हामीलाई आत्मा फेरि ताजा बनाउनु भएको यादहरू हामीलाई थाहा छ प्रियहरू। यसै कारणले प्रभु भन्नुहुन्छ, त्यो कुराहरू सबै तिमीहरूले अरूलाई पालन गर्न सिकाऊ, ताकि युगको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु भनेर प्रभु भन्नुहुन्छ। आमेन। उहाँले कहिले पनि हामीलाई छोड्नुहुन्न, कहिले पनि उहाँले हामीलाई छोड्नुहुन्न, त्याग्नुहुन्न। उहाँले हामीलाई भन्नुहुन्छ, म तिमीहरूको साथमा छु भनेर भन्नुहुन्छ। आमेन। आज परमेश्वर चाहिँ सत्य परमेश्वर, तपाईँ र मेरो परमेश्वर जीवित हुनुहुन्छ। उहाँ येशू ख्रीष्टले हामीलाई कहिले पनि एक्लो छोड्नुहुन्न। यसै कारणले गर्दा हामी चाहिँ उहाँको चेला बनेर हामी परमेश्वरको सेवा गर्ने, उहाँको आज्ञालाई पुरा गर्ने व्यक्तिहरू बन्न सकौँ। आमेन। अनि यहाँनिर है हामीले 7:20 हेरिरहेको छौँ, मत्ती 7:20 स्क्रिनमा यहाँ यसरी लेखेको छ, यसरी ती अगमवक्ताहरूलाई तिमीहरूका फलबाट चिन्नेछौ भनेर भनेको छ प्रियहरू। अगमवक्ताहरूलाई आज संसारमा तपाईँले कैयौँ अगमवक्ताहरू देख्नुहुन्छ, ताकि उनीहरूको फल कस्तो छ, साँच्चै येशूको जस्तो छ, येशू प्रभु परमेश्वरले सिकाउनु भएको जस्तो उनीहरूको जीवनमा फलहरू छ कि अन्तै छ। हामीले यहाँनिर वचनले यति राम्रो सिकाएको छ, यसरी ती अगमवक्ताहरूलाई तिनीहरूको फलबाट चिन्नेछौ भनेर भनेको छ। अब परमेश्वरको विश्वासी जनहरूमा नि अबको दिनहरूमा यति साह्रो विश्वासी त उनीहरूले है अगाडि आएर यति मिठो मिठो प्रचार गर्छ, तर प्रचार गरे अनुसार उनीहरूको जीवन हुँदैन है। अगमवक्ताहरूलाई तिनीहरूको फलबाट चिन्नेछौ भनेको मतलब चाहिँ अब उनीहरूले बोलेको जस्तो जीवन नहुने, उनीहरूको फल उनीहरूको जीवनमा देखिँदैन आत्मिक फल भनेदेखिलाई आज उनीहरूको पछि लाग्नु आज व्यर्थ हो। तर जसबाट हामीले अगमवक्ताहरूलाई चिनेको छौँ, सही फलहरू परमेश्वरको जनहरूबाट आउँदैछ भने त्यो आज परमेश्वरबाट आएको हो भनेर हामी ग्रहण गर्न सक्छौँ। आमेन। त्यसै कारणले गर्दा आउँदो दिनमा के हुँदैछ परमेश्वर अघिबाटै जान्नुहुन्थ्यो र यही कुराहरू आजको दिनहरूमा मण्डलीलाई त्यो दिनहरूमा परमेश्वरको चेलाहरूलाई दिनुभयो। हालेलुया। त्यसै कारणले गर्दा यहाँ मत्ती 7:20 भन्दछ कि यसरी ती अगमवक्ताहरूलाई चिन्ने तिमीहरूका है फलबाट तिमीले चिन्ने छौ भनेर लेखिएको छ प्रियहरू। अनि हामी अर्को स्लाइड पनि हेर्ने नै छौँ। यहाँ कसरी पढिदिनुहोस्, सानो सानो छ र पनि पढिदिनुहोस्।
यदि कोही ममा आउँछ र आफ्नो बुबा आमा, पत्नी, छोरी छोराहरू र दाजुभाइ दिदीबहिनीलाई र आफ्नै प्राणलाई समान तुच्छ
छोराछोरी हो समेत तुच्छ ठान्दैन भने
ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
हुन्छ, धन्यवाद।
जब
पढ्नु
जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन।
जुन व्यक्ति लाग्दैन।
हुन्छ, धन्यवाद। यति नै अहिलेलाई पढिदिनु। धन्यवाद बहिनीलाई वचन पढाइने समयमा आशिष दिउँ। हामीले बुक अफ लुकको च्याप्टर 14 को 26-27 हेरिरहेको छौँ है। इङ्ग्लिसबाट मैले ल्याइन। यहाँ भन्छ, यदि कोही मकहाँ आउँछ र आफ्ना बुवा आमा पत्नी छोरा छोरी र दाजुभाइ दिदी बहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुनै सक्दैन भनेर भनेको छ। यो झट्टै यसरी हाम्रो बाहिरी रूपले सुन्दा त हामीलाई अचम्म लाग्छ है, तर जब हामी आत्मिक रीतिले यो कुरालाई बुझ्छौँ भने नि प्रियहरू, अब परमेश्वरले हामीलाई यो कुरा भन्नुभएको हो भनेर हामीलाई सही लाग्छ। आमेन। यहाँ भन्दछ प्रियहरू, अब यो भन्नु मतलब आमा बुवालाई, दाजुभाइलाई, पत्नीलाई, पतिलाई प्रेम नगर्नु भनेको होइन, तर सबैभन्दा पहिला चाहिँ हामीले परमेश्वरलाई राख्नुपर्छ, स्थान दिनुपर्छ भनेर भनेको। आमेन। यहाँ भन्छ यदि कोही मौका आउँछ र आफ्ना बुवा आमा, पत्नी, छोराछोरी र दाजुभाइ दिदी बहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो चाहिँ मेरो चेला हुन सक्दैन भनेर प्रभुले भन्नुभयो। प्रियहरू, आज यति हामीलाई परमेश्वरको वचनमा दिएको छ प्रियहरू। अब हामी चाहिँ संसारकै कुरालाई पहिलो प्राथमिकता दिन्छौँ कि आत्मिक कुरालाई, परमेश्वरको वचनलाई हामी दिन्छौँ प्रियहरू। यसको मतलब आमा बुवा छोड्नु भनेको होइन, यसको मतलब छोराछोरीलाई छोड्नु भनेको होइन, यसको मतलब पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता चाहिँ हामीले हाम्रो परमेश्वरलाई दिनु पर्यो। आमेन। जब परमेश्वरलाई दिन्छौँ भने हाम्रो परिवार छँदैछ, हाम्रो आफन्तहरू छँदैछ, हाम्रो सबै कुरो त्यसको पछि छँदैछ। आमेन। त्यसै कारणले गर्दा यहाँ डाक्टर लुकाले यहाँ यति मिठो तरिकाले यहाँ भन्दछ कि यदि कोही मौका आउँछ भने है, यो लेखेको पत्रमा हामी पाउँछौँ प्रभु यीशुले बोल्नु भएको यो सत्य वचन आज यति मिठो तरिकाले लुकाले यहाँ प्रस्टाएको छ प्रियहरू। यदि कोही मौका आउँछ र आफ्नो बुवा आमा, पत्नी, छोराछोरी र दाजुभाइ दिदीबहिनी र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन भनेर भनेको छ प्रियहरू। प्रियहरू, कतिचोटि हामीलाई सङ्गति भन्दा हाम्रो परिवार पहिलो लाग्छ है, किनभने आज सङ्गतिको समय भइरहेको छ, प्रार्थनाको समय भइरहेको छ, वचन अध्ययन गर्ने समय भइरहेको छ, तर हाम्रो आमा बुवा छोराछोरी भन्दै हामी सेवाकाईको क्षेत्रलाई चाहिँ, प्रभुको आत्मिकी कुरा जाने क्षेत्रलाई चाहिँ हामी पर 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 राख्छौँ भने चाहिँ नि, यो चाहिँ हामीले आमा बुवालाई चाहिँ हामीले पहिलो, दाजुभाइ दिदीबहिनीलाई चाहिँ पहिलो प्रायोरिटी दिएको, परमेश्वरको सेवालाई चाहिँ पर पर दिएको प्रियहरू। तर आज बुवा आमा छँदैछ तर पहिलो समय परमेश्वरलाई दिन्छ भने त्यो अति नै राम्रो कुरा हो। आमेन। आफ्नो प्राणलाई भनेको छ यहाँनिर, आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुनै सक्दैन भनेर भनेको छ प्रियहरू। आज हामी उहाँको चेला हुन चाहन्छौँ भने हाम्रो छोराछोरीले गर्दा म सङ्गति आउन सकिनँ, म छोराछोरीले गर्दा म सेवामा बढ्न सकिनँ, मेरो श्रीमानले गर्दा म सेवामा अघि बढ्न सकिनँ, मेरो यस्तो फल्नाले गर्दा म यसरी प्रभुमा बढ्न सकिनँ भनेर यो बहाना हामीले बनाउनु भएन। बहाना चाहिँ शैतानको गहना अरे प्रियहरू, यति साह्रो बहाना बोकेर आउँछ अरे नि त दुष्टले चाहिँ, त्यो देख्न सकिँदैन। तर आज के गरिरहेको छ, बहाना चाहिँ एउटा शैतानले हामीलाई गहना जस्तै पहिराइरहेको छ, तर त्यो बहानालाई पर छाडेर प्रभुको सेवालाई हामीले पहिलो समय दिउँ। आमेन। त्यसै कारणले गर्दा बुवा आमा, दाजुभाइ अथवा आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भनेदेखि आज यदि हामी यस्तो गर्न सक्दैनौँ भने हामी उहाँको चेला हुनै सक्दैनौँ अथवा उहाँको छोराछोरी हुन सक्दैनौँ भनेर प्रभुले बोल्नुभएको छ। आमेन। त्यसै कारणले गर्दा हामीले चाहिँ हाम्रो बुवा आमालाई समय दिनुपर्छ, हाम्रो बुवा आमा नानीहरूलाई समय दिनुपर्छ, हाम्रो श्रीमान श्रीमती हामीले समय दिनुपर्छ, तर पहिलो समय चाहिँ, पहिलो कुरा चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ। आमेन। आफ्नो ठाउँमा सबै कुराहरू हुँदै गर्छ, जे हुन्छ परमेश्वरले वचनमा लेखेको छ नि रोमी 8:28 है, जे गर्नुहुन्छ परमेश्वरले अन्तमा उहाँको प्रिय मान्नेहरूलाई भलाइ नै गर्नुहुन्छ। आमेन। जे होस्, जस्तो होस्, जीवनमा जस्तो कठिनाइहरू किन नआओस्, त्यो कठिनाइलाई नहेरौँ, त्यो कुरालाई नहेरौँ, तर प्रभुको सेवा भने मरिमेट्ने व्यक्तिहरू हौँ। आमेन। उहाँको चेला बनाउँ। अब हामीलाई टिचर हुन्छ अनि स्टुडेन्ट हुन, हामीलाई टिचर हुनको लागि कति हामीलाई सङ्घर्ष गर्नुपर्छ जीवनमा, धेरै सङ्घर्ष गर्नुपर्छ प्रियहरू। यहाँ टिचर हुनेहरूलाई थाहा छ, अनि चेला बनाउने व्यक्तिहरूलाई पनि थाहा छ, चेला चाहिँ यस्तो होस्, म जस्तै होस् भन्ने चाहन्छ है गुरुहरूले, शिक्षकहरूले, पढाउने व्यक्तिहरूले। ऊ चाहिँ एउटा ठुलो मानिस बनोस् भन्ने इच्छा गर्छ प्रियहरू, पढाउने व्यक्तिहरूले, पढाउँदै गरेको व्यक्तिहरूलाई। त्यस्तै हाम्रो परमेश्वरले पनि हामीलाई